समक्ष हामी प्रस्तुत गर्दैछौँ लघु नाटक, जसको शीर्षक रहेको छ जागरण। यस लघु नाटकका पात्रहरू काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मिलेमा संयोग मात्र हुनेछ। यस नाटकमा 5 दृश्यहरू रहेका छन्, जसमा पात्र हुन् रामप्रसाद बुबा, रमिला आमा, सुशील छोरा, पुष्पादेवी प्रधानाध्यापक, राघव डाक्टर। र अब हामी प्रस्तुत गर्न गइरहेको छौँ पहिलो दृश्य, जसमा आमा रमिला एउटी कुशल गृहिणी हुन्। उनी प्राय घरेलु काममा नै व्यस्त देखिन्छन्। रमिला घर सरसफाइ गर्दा गर्दै पति रामप्रसाद कार्यालय बिदापछि सरासर घर आइपुग्छन्। बाँकी दृश्यबाट।
होइन, यो घर पनि कति फोहोर छ। बिहानदेखि बेलुकासम्म बढार्दा बढार्दै त कम्मर भाँचे जस्तो भयो।
होइन, के को गनगन हो? एक्लै गुनगुनाइरहेको देख्छु त।
के हुनु नि, घरायसी काम त हो नि। यो घरको सबै काम त बुढीले नै झार्नु परेको छ, अर्को त वास्ता छैन।
लु लु, भयो भयो, खै एक गिलास पानी लिएर आऊ त, कस्तो तिर्खा लाग्यो।
हुन्छ ल, पानी लिनुहोस्।
अब भने बल्ल तिर्खा मेट्यो। रमिला, साँच्चै छोरा आउने बेला भएन?
बेला त भइसक्यो, सायद बाटोमा आउँदै होला। ए सुशीलको बा, ऊ छोरा आइपुग्यो।
बाबा, मम्मी भए।
आऊ छोरा आऊ, बस।
ल छोरा, अब खाजा खाएर फ्रेस हो अनि पढ्न बस है।
बाबा, बाबा, म क्लासको फर्स्ट भएँ नि, यी हेर्नु त मार्कसिट।
ए हो र, स्याबास छोरा, आखिर छोरा कसको?
रामप्रसादको।
ए, बाउको मात्र नाम, आफ्नो त नाम निशान नै छैन बा।
ल ल, भयो भयो, तिम्रो पनि छोरा हो नि।
बाबा, बाबा, म क्लासको फर्स्ट भएपछि मोबाइल किन्दिनँ भन्नुभएको होइन र? मेरो सबै साथीहरूसित मोबाइल छ, मसित मात्र छैन। कहिले किनिदिने?
चिन्ता नगर छोरा, म भोलि नै सहर गएर तिमीलाई एउटा राम्रो मोबाइल किनेर ल्याइदिन्छु।
यस बाबा।
साँच्ची सुशीलको बा, मलाई पनि एउटा राम्रो खालको मोबाइल किनिदिनु न है। त्यो के रे, फोटो पनि राम्रो खिच्ने अनि टिकटक बनाउन पनि मिल्ने, के पो भन्छन्? ए याद आयो, आइफोन। मेरो सबै साथीहरूको आइफोन छ, आफ्नो चाहिँ टिकटिके मोबाइल, लाजै पर्दो।
हुन्छ हुन्छ, तिमीहरूको चाहना पुरा गर्दा गर्दै मेरो चाहिँ जहाज नै डुब्ने भयो। अनि रमिला, गफ मात्रै गर्ने कि छोरालाई होमवर्क पनि गराउने?
हो त नि, 5 बजिसकेको छ। ल छोरा, म खाजा पकाउन जान्छु, तिमी पढ्न बस है।
हुन्छ मामु।
खै त पढ्दै लगाउँदैन त।
र अब हामी प्रस्तुत गर्न गइरहेको छौँ दोस्रो दृश्य। छोरा सुशील पढाइमा अब्बल भई कक्षा 5बाट 4 जिपिए ल्याई स्कुलकै प्रथम भएर कक्षा उत्तीर्ण गरेपछि बुबा रामप्रसादले हौसलाका लागि छोरालाई राम्रो मोबाइल र श्रीमती रमिलालाई आइफोन किनिदिन्छन्। उनी आमा र छोरा सामाजिक सञ्जालको दुनियाँमा रम्न पुग्छन्। बाँकी दृश्यबाट।
ए सुशील, कति मोबाइल चलाएको, होमवर्क गर्नु पर्दैन?
सरले त आज हामीलाई होमवर्कै दिनुभएको छैन।
त्यसो भए किताब खोलेर पढ न त।
सरले त हामीलाई मोबाइलबाटै पढ्नु भन्नुभएको छ।
ल ल, थाहा छैन, रिजल्ट बिग्रियो भने चाहिँ पछि दुःख पाइन्छ नि छोरा।
रिजल्ट बिग्रियो भने त चान्सै छैन नि मामु।
आज
अनि आयो, अनि हेर्छ।
एउटा टिकटक बनाउनु पर्यो। उहाँ साथीहरूले त टिकटक बनाएर कति पैसा कमाइसके, आज त म पनि एउटा टिकटक बनाउनु पर्यो, कस्तो पैसा नकमाएर। तर
होइन, के को तमासा हो यहाँ? के को तमासा हो यहाँ?
के हुनु नि, छोरा पढिरहेछ, म चाहिँ यसो टिकटक बनाउन मात्रै लागिरहेको थिएँ, हजुर आइपुग्नु भयो। साँच्ची छोराको रिजल्ट लिनुभयो?
लिए भन्नु पर्यो।
अनि छोरा के भएछ त?
के हुनु नि, एक्जाम त बिगारेर हुर्कुट पारेछ।
लौ न नि, अब छिमेकीको अगाडि मुख कसरी देखाउनु ला?
लु यहाँ छ मार्कसिट हेर।
अरे पहिला फर्स्ट आएको मान्छे चार चार विषयमा दागी लागेछ। ए सुशील, सुरेश रिजल्टको बारेमा?
सुने सुने।
अब म तँलाई सुम्ने सुम्ने हुने गरी सिक्का लेख्छु।
नाइ मामु नाइ।
अब के गर्छौ छोरालाई कराएर? यो सबै तिम्रै कारणले त यस्तो भएको हो।
बिग्रेको नासेको सबै मेरै कारणले हुन्छ नि, सबैको मात्र तपाईँको कारणले।
होइन होइन, मैले त्यसो भन्न खोजेको होइन। मेरो मतलब यो सबै कुरा मोबाइलका कारणले यस्तो भएको हो। छोरालाई मोबाइल नकिनिदेऊ भन्दा तिमीले मानेनौ, अहिले हेर त परिणाम यस्तो भयो।
होइन है सुशीलको बा, अब के गर्ने होला?
के गर्नु नि, प्रिन्सिपल म्यामले भोलि स्कुलमा सल्लाह गर्न बोलाउनु भएको छ। म्यामले जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुपर्छ।
हजुरको कुरा पनि ठिकै हो, तर म पनि स्कुल जान्छु है।
हुन्छ हुन्छ।
अब हामी प्रस्तुत गर्न गइरहेको छौँ तेस्रो दृश्य, जहाँ अत्याधिक मोबाइलको प्रयोगले सुशीलको पढाइ खस्किन पुग्छ, परिवारमा नैराश्यता छाउँछ। चिन्ताले अत्तालिँदै रमिला र रामप्रसाद विद्यालयका प्रधानाध्यापकलाई भेट्न विद्यालयमा पुग्दछन्। बाँकी दृश्यबाट।
नमस्ते म्याम।
नमस्ते म्याम।
नमस्ते नमस्ते, बस्नुहोस् न।
म्याम, हाम्रो बाबुले यसपालि परीक्षा बिगारेछ, किन होला भनेर म्यामसँग बुझ्न आएको।
हजुर, तपाईँले सही भन्नुभयो। हिजोआज बाबुले पढाइमा खासै ध्यान दिँदैन, होमवर्क पनि समयमा गर्दैन, क्लासमा पनि निदाइरहन्छ, शिक्षक शिक्षिकाहरूसँग पनि खासै खुलेर बोल्दैन, प्राय गरेर एक्लै बस्न रुचाउँछ। यी आदि कारणले गर्दा ऊ बिस्तारै बिस्तारै पढाइमा कमजोर हुँदै गएको कुरा हामीले पनि महसुस गरेका छौँ।
होइन है सुशीलको बा, मलाई त समस्या जटिल भयो जस्तो पो लाग्यो त। अनि म्याम, हाम्रो बाबुमा यस्तो समस्या कसरी आयो होला?
हेर्नुहोस्, बच्चामा यस्तो समस्या आउनुका कारण धेरै छन्, जस्तै पारिवारिक कलह, उचित हेरचाहको अभाव, बच्चाको दैनिकी क्रियाकलापमा ध्यान पुर्याउन नसक्नु, समस्याप्रति आमा बुवाले ध्यान नदिनु, जङ्क फुडको अत्याधिक प्रयोग र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ मोबाइल फोनको अत्याधिक प्रयोग। यसलाई अङ्ग्रेजीमा मोबाइल एडिक्सन भनिन्छ। हालको समयमा मोबाइल एडिक्सनको कारणले तपाईँको बाबु मात्र नभई घर घरका नानी बाबुहरू यसका शिकार भइरहेका छन्।
ए रमिला, सुनिस् त म्यामले के भन्नुभयो?
हजुर हजुर, सुने। तर म्याम, अहिलेको जमानामा बच्चाले मोबाइल चलाउन सिकेन भने त उसलाई पनि पछि गाह्रो पर्दैन र?
एकदम सही प्रश्न गर्नुभयो तपाईँले। आजका 21औँ शताब्दीका मानिस हौँ हामी। हामीले टेक्नोलोजीको बारेमा अवश्य पनि ज्ञान हुनुपर्छ र हामी यो भन्दैनौँ कि आजका नानी बाबुहरूले मोबाइल छुनै हुँदैन, तर हामी के भन्छौँ भने हरेक प्यारेन्ट्सले यो बुझ्नुपर्छ कि आफ्नो नानी बाबुहरूलाई मोबाइल कुन समयमा चलाउन दिने, कति बेरसम्म दिने र के चलाइरहेका छन्, यी आदि कुराका बारेमा निगरानी राख्नुपर्ने हुन्छ। मेरो भनाइको मतलब हामीले मोबाइललाई चलाउने हो, तर यी मोबाइलले हामीलाई चलायो भने यसको परिणाम जे पनि हुन सक्छ।
हो म्याम, हाम्रो छोरा पनि 24 घन्टा मोबाइलमा मात्र झुन्डिरहन्छ, मोबाइल बिना त खाना पनि खाँदैन।
मैले बुझेँ, यो समस्या तपाईँहरूको मात्र होइन, अहिलेका हरेक अभिभावकको समस्या नै हो।
म्यामले त सबै कुरा छर्लङ्ग पारिदिनु भयो। अब हामीले हाम्रो बाबुलाई पढाइमा ध्यान दिनका लागि के गर्नु पर्ला त म्याम?
अवश्य, बालबच्चाको पहिलो पाठशाला भनेकै घर हो। कुनै पनि बच्चा अबल वा कमजोर हुनुमा घरको वातावरणले पनि प्रभाव पारेको हुन्छ। त्यसैले हरेक प्यारेन्ट्सले अपनाउनु पर्ने केही कुराहरू म छोटकरीमा भन्न गइरहेको छु। पहिलो, घरमा नानी बाबुहरूका लागि लर्निङ इन्भाइरोमेन्ट सिर्जना गरिदिने। दोस्रो, घरमा मायालु वातावरण सिर्जना गरी नानी बाबुहरूलाई हौसला प्रदान गर्ने। तेस्रो, नानी बाबुहरूसँग नियमित वार्तालाप गर्ने। चौथो, कम्तीमा आधी घन्टा जति नानी बाबुहरूको स्कुलमा भएको पठन पाठनको बारेमा कुराकानी गर्ने। पाँचौँ, कहिलेकाहीँ मात्र अभिभावकको निगरानीमा उनीहरूलाई मोबाइल चलाउन दिने। छैटौँ, नानी बाबुहरूले प्राप्त गरेका कुनै पनि उपलब्धिमा खुलेर प्रशंसा गरी इन्करेज गर्ने। त्यसै गरी उनीहरू उठ्ने, सुत्ने, खाना खाने, पढ्ने, खेल्ने, आराम गर्ने समय तालिका बनाइदिने। र मलाई लाग्छ तपाईँहरूले पनि यी काम गर्नुभयो भने सुशीलको पढाइमा अवश्य सुधार आउनेछ।
म्याम, साँच्चै हजुरले त हाम्रो आँखा नै खोलिदिनु भयो। अब हामी म्यामले भने जस्तै गर्छौँ।
होइन होइन, यो त मेरो कर्तव्य नै हो नि।
हस् त म्याम, हामी अहिलेका लाग्छौँ है। नमस्ते।
ए हुन्छ हुन्छ। ए साँच्ची, एउटा कुरा भन्न त भुसुक्कै बिर्सेछु नि।
के कुरा म्याम?
तपाईँको बाबुको आँखामा पहिले नै समस्या थियो, फेरि समस्या बढे जस्तो छ। एकचोटि डाक्टरलाई देखाउनु होला है।
हुन्छ म्याम, म भोलि नै डाक्टर कहाँ लैजान्छु। धन्यवाद।
हुन्छ हुन्छ।
अब हामी प्रस्तुत गर्न गइरहेको छौँ चौथो दृश्य, जहाँ प्रधानाध्यापकको सान्त्वना र सल्लाह अनुसार रमिला र रामप्रसादको छोरो सुशीललाई लिएर नेत्ररोग विशेषज्ञ कहाँ आँखा जचाउन पुग्छन्। अब बाँकी दृश्यबाट।
नमस्ते डाक्टर साहब।
नमस्ते।
नमस्ते नमस्ते, बस्नुहोस् न।
बाबु, डाक्टर साहबलाई नमस्ते गर।
नमस्ते।
नमस्ते। भन्नुहोस्, यहाँहरूको के समस्या थियो होला?
समस्या भन्दा पनि यो मेरो बाबुले अलि राम्ररी आँखा देख्दैन भन्नुभएको छ, त्यसैले एकचोटि जाँच गर्न लिएर आएको।
ठिक छ बाबु, यता आऊ त। कुर्सी यहाँ बस त। के तिमी बढी मोबाइल चलाउँछौ?
अलिअलि।
बढी मोबाइल चलाउनु हुँदैन नि।
हस्।
मैले बाबुको जाँच गरेँ। जाँचको अनुसार उनको आँखामा पहिलेदेखि नै समस्या रहेछ। त्यसैले उनको आँखाको आँसु आउने नसाहरू नै सुकेका रहेछ। यसले पछि गएर मानिसलाई दृष्टिविहीन पनि बनाउन सक्छ।
लो नि, मेरो बाबुले पो आँखा देख्दैन त?
होइन होइन, तपाईँहरू समयमा आएका कारण यसको उपचार सम्भव छ, तर एक दुई दिन मात्र ढिला भएको भए यसै भन्न गाह्रो हुन्थ्यो।
डाक्टर साहब, के कारणले गर्दा मेरो छोराको आँखाको नसा सुकेको होला?
के तपाईँको बाबुले बढी मोबाइल चलाउँछ?
त्यति धेरै त होइन, बिहान र बेलुका चलाउँछ।
यदि नानी बाबुहरूले अत्याधिक मोबाइल चलायो भने त्यसबाट निस्किने ब्लू लाइटको कारणले गर्दा आँखाको नसा सुक्ने र मानिस जीवनभर दृष्टिविहीन पनि हुन सक्छ।
ए छोरा, सुनिस् डाक्टर साहबले के भन्नुभयो?
सुने बाबा, अबदेखि म कहिले पनि मोबाइल चलाउँदिनँ।
अनि डाक्टर साहब, मोबाइलको अत्याधिक प्रयोगले बच्चामा के कस्ता समस्या देखिन्छन्?
समस्या त गनाइ नसकिने छन्, तर म यहाँ मुख्य मुख्य समस्याहरूको बारेमा जानकारी गराउँछु। पहिलो नम्बरमा आँखाको ज्योति गुम्ने, दोस्रो नम्बरमा दिमाग डल हुने, तेस्रो नम्बरमा सृजनशीलता क्षीण भएर जाने, चौथो नम्बरमा बच्चाहरूमा मोटोपनको समस्या देखा पर्ने, पाँचौँ नम्बरमा बच्चाहरू रिसाहा स्वभावको बन्ने, छैटौँ नम्बरमा बच्चाहरूको आँखा टेढो हुने, सातौँ नम्बरमा बच्चाहरू एकोहोरो हुने र अन्त्यमा उनीहरूमा अटिजमको समस्या पनि देखा पर्न सक्छ।
डाक्टर साहब, मेरो छोराको आँखा त ठिक हुन्छ नि, होइन?
ठिक हुन्छ, यहाँ मैले औषधि लेखिदिएको छु। 15 दिनसम्म नियमित सेवन गराउनुहोला। 15 दिनपछि फेरि मलाई भेट्नुहोला, सबै ठिक हुन्छ।
धन्यवाद, अब हामी लाग्छौँ।
धन्यवाद डाक्टर साहब।
हुन्छ, जानुहोस्।
हिँड।
अब हामी प्रस्तुत गर्न गइरहेको छौँ पाँचौँ दृश्य, जहाँ छोराको पढाइ मोबाइलको दुरुपयोगबाट खस्केपछि रमिला र रामप्रसादको चेतना खुल्छ। सुशील पनि आज्ञाकारी बनी पढाइ र अतिरिक्त क्रियाकलापमा लागेर पढाइमा अब्बल बन्न पुग्छ। 15 वर्षपछि सुशील कुशल सर्जन डाक्टर बन्दछ। आफ्नो विद्यालयकी गुरुआमालाई भेट्न विद्यालयमै पुग्दछ। अब बाँकी दृश्यबाट हेरौँ।
नमस्ते म्याम।
नमस्ते नमस्ते, बस्नुहोस् न। के कति कामले आउनुभएको थियो होला?
म्याम, मलाई हजुरले चिन्नु भएन जस्तो छ नि।
अह, मैले त ठम्याउन सकिनँ त।
म्याम, म सुशील नि, रामप्रसाद शर्माको छोरो।
ए, सुशील?
हजुर, म सुशील।
बल्ल चिने। अनि तिमी त धेरै चेन्ज भएछौ त। के छ तिम्रो हालखबर?
सबै ठिकै छ नि म्याम। अनि हजुरको कस्तो छ नि?
ए, मलाई पनि भगवानको कृपाले सबै ठिकठाक छ। अनि तिमीले तिम्रो पढाइ कहाँसम्म सिध्यायौ नि?
हजुर, बेङ्गलोर मेडिकल कलेजबाट एमडी सकाएर हाल ग्रान्डी हस्पिटलमा सिनियर कन्सल्टेन्टको रूपमा बिरामीहरूलाई सेवा गर्दै आएको छु नि म्याम।
एमडी सिध्यायौ? ल, बधाई छ तिमीलाई। टु बी अनेस्ट, तिमीबाट हामीले यही अपेक्षा राखेका थियौँ। आज आएर तिमीले हाम्रो सपना साकार पार्यौ। तिमी जस्ता क्षमतावान विद्यार्थीको शिक्षक शिक्षिका हुन पाएकोमा म आफूलाई अत्यन्तै गौरव महसुस गरेको छु।
वास्तवमा भन्नुपर्दा म पनि हजुरहरूप्रति आभारी छु नि म्याम। आज म जे छु, जुन अवस्थामा छु, यो सबै हजुरहरूको then हो। यसको श्रेय हजुरहरूलाई नै जान्छ नि म्याम।
एक हिसाबले भन्नुपर्दा तिमीले पनि भनेको सही नै हो, तर शिक्षक शिक्षिका हुनका नाताले अन्धकारमा रुमलिरहेका गन्तव्यविहीन नानी बाबुहरूमा शिक्षाको ज्योति फैलाएर गन्तव्यसम्म पुर्याउने काम त हाम्रो कर्तव्य नै हो नि सुशील, जुन हामीले हिजो पनि गर्यौँ, आज पनि गरिरहेका छौँ र भोलि पनि गरिरहनेछौँ।
म्याम, हजुरको कुराले त झन् मलाई उत्साहित पो गरायो। म्याम, 5 पनि बज्न आँटेछ, स्कुल छुट्टी हुने बेला भयो होला, अहिलेलाई म लाग्छु ल।
ए, तिमी जाने? जे होस्, तिमीलाई भेटेर ज्यादै खुसी लाग्यो।
म्याम, हजुरलाई भेट्न पाउँदा पनि मलाई धेरै खुसी लागेको छ नि।
अनि बेला बेलामा आउनु चाहिँ नबिर्सिनु नि।
हुन्छ नि म्याम, लाग्छु ल।
जीवनयापनका लागि प्रशस्त पेसाहरू छन्। बुवा आमाको चाहना मलाई वकिल बनाउनु चाहना हुन्थ्यो, तर त्यो सपना साकार पार्न नसके पनि म बन्न चाहन्थेँ एउटा मोडल शिक्षक। र आज आएर असङ्ख्य विद्यार्थीको सुन्दर भविष्य बनाउन म सफल शिक्षक बन्न सकेँ। धेरै पैसा नकमाउला, तर नाम, इज्जत र सन्तुष्टि पर्याप्त पाएको छु मैले। त्यसैले म मेरो पेसामा गर्व गर्छु। धन्यवाद।